हिजोको दिनमा अब गुड फ्राइडे, अब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँको दुःख कष्टको सबैले मजासँगले यो धेरै खण्डहरूबाट हामी वचन बोल्न सक्छौँ। भोलिको दिनमा पनि येशू ख्रीष्टको अब बौरी उठाइ हो, अनि त्यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ दिदीबहिनीहरू जानुभयो उहाँ येशू ख्रीष्टको चिहान हेर्नलाई, अनि येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर हेर्नको लागि। अनि उहाँ चाहिँ बौरेर उठिसक्नुभयो, उहाँ चाहिँ बौरिसक्नुभयो, यहाँ हुनुहुन्न चिहानमा भनेर त्यो स्वर्गदूतहरूले भनेको कुराहरू, अनि दिदीबहिनीहरूलाई चाहिँ चेलाहरूलाई खबर दिन पठाएको कुराहरू छ है। भोलि पनि प्रशस्त। आज चाहिँ के वचन बोल्ने है, अप्ठ्यारो दिन छ होइन, अप्ठ्यारो परिस्थितिहरू छ, तर पनि परमेश्वरको वचनले हामीलाई प्रशस्त मात्रामा सिकाउँछ। अनि मैले तपाईँहरूको माझमा आज 2 कोरिन्थी 4:7 देखि 18 पदसम्म वचन लिएर आएको छु। अनि यसलाई चाहिँ मैले 5वटा भागमा लिएको छु। आज हाम्रो दिन लामो छ, अनि बिहानदेखि नै हामी लामो लामो समय लिँदै गएका छौँ। अब वचनमा पनि म लामो समय लिएर वचन बोल्नेछु। यो 4:7 देखि 18सम्म हेर्नेछौँ। अनि मैले चाहिँ यहाँ 5वटा बुँदा बनाएको छु। अनि एउटा चाहिँ हामी कमजोर भाँडाहरू हौँ, तर खजाना हामीमा चाहिँ के छ, खजाना छ है, खजाना बोकेका छौँ हामीले। कमजोर भाँडा हौँ तर पनि हामी खजाना बोकेका भाँडाहरू हौँ। अनि दोस्रोमा चाहिँ हाम्रोमा चारतिरबाट थिचिए पनि नष्ट हुँदैन। हामीलाई चाहिँ चारैतिरबाट थिचिन्छ होइन, हामीलाई पेलिन्छ। आज हामीले सुरुदेखि नै हामीले हेरिरहेका छौँ, हाम्रो जीवनमा आउँछ, तर पनि हामी चाहिँ नष्ट हुँदैनौँ, किनकि परमेश्वरको अनुग्रह चाहिँ हामीमा छ। अनि तेस्रो बुँदामा येशूको जीवन मृत्यु बोक्दा रे, येशूको जीवनले चाहिँ मृत्यु भयो, तर उहाँको जीवनले चाहिँ हामीलाई के गर्छ त, उहाँको जीवन चाहिँ यो प्रकट गरिएको छ है। उहाँको मृत्यु त भयो, तर हामीलाई चाहिँ हामी माझमा चाहिँ प्रकट हुनुहुन्छ। अनि चौथो बुँदामा चाहिँ विश्वासले हामीलाई उठाउँछ। अनि पाँचौँ बुँदामा चाहिँ बाहिरी मानिस नष्ट हुन्छ तर आत्मिक मानिस नयाँ हुन्छ है भनेर मैले ल्याएको छु आजको। अनि शीर्षक चाहिँ मैले येशू चिहानमा भनेर राखेको छु है, येशू चिहानमा। अनि बाइबलको खण्ड भनिहालेँ। अनि म चाहिँ यो वचनको परिचयमा चाहिँ आज हामी एउटा गहिरो र संवेदनशील विषयमा मनन गर्न जाँदैछौँ। जब येशू चिहानमा हुनुहुन्छ है, हामी गहिरो अनि एकदमै संवेदनशील वचनमा चाहिँ हामी जान्छौँ, किनकि येशू चिहानमा हुनुहुन्छ। उहाँ हिजो क्रुसमा हुनुहुन्थ्यो, आज चिहानमा हुनुहुन्छ। अनि चिहान कस्तो हुन्छ होला हामी अनुभव गरौँ न होइन। हामीले चिहान देखेको छौँ। हामी कतिजना हाम्रो मण्डलीको दाजुभाइ दिदीबहिनीलाई, हाम्रो आफन्तहरूलाई लगेर चिहानमा हामीले राखेर आएको छौँ। चिहान कस्तो हुन्छ?
अँध्यारो।
अँध्यारो हुन्छ होइन, अनि के एकदमै शान्त हुन्छ, त्यहाँ कोही हुँदैनन्, हुन्छ नि त, हुँदैन नि, शान्त हुन्छ।
सामसुन्न हुन्छ।
अनि आजको दिन पनि एकदमै शान्त थियो, अँध्यारो थियो चेलाहरूको लागि अनि हाम्रो लागि पनि होइन। किनकि येशू ख्रीष्ट चाहिँ चिहानमा हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टले हिजोसम्म गरेका कुराहरू सबै चेलाहरूले बिर्सिसके कि उनीहरूले आँखाले देखे, प्रभु येशू ख्रीष्टले गर्नुभएको अचम्मका कामहरू देखे, गर्नै नसक्ने हुनै नसक्ने कुराहरू देखे, तर पनि उनीहरूमा आजको दिनमा चाहिँ एकदमै यो शान्त छ कि एकदमै उनीहरूले अनुभव गर्नै नसक्ने प्रकारको अँध्यारो चाहिँ उनीहरूको जीवनमा छाएको छ। किनकि अब येशू ख्रीष्ट बिउजने हो कि होइन, येशू ख्रीष्टले त भन्नुभएको छ म के अरे पुनरुत्थान हुनेछु भनेर चेलाहरूलाई भन्नुभएको छ, तर पनि उनीहरूको आँखाले नदेखिन्जेल चाहिँ उनीहरूले विश्वास गरेका छन्। तर तपाईँ र हामी चाहिँ के छौँ, नदेखेका कुराहरूमा पनि विश्वास गर्ने मानिसहरू हौँ है।
आमेन। आमेन।
अनि हामी चाहिँ साँच्चै नै ती चेलाहरूभन्दा पनि महान परमेश्वरले हामीलाई बनाउनु भएको छ क्या। उनीहरू सँगै थिए, सँगै खाए, सँगै हिँडे, सँगै डुले, तर पनि एक दिन पनि उनीहरूले के गर्न सकेनन्, विश्वास गर्न सकेनन्। अझ थोमाले के भन्नुभएको छ त, येशू ख्रीष्टको त्यो हातमा चाहिँ मेरो औँला नघुसारिन्जेलसम्म चाहिँ म विश्वास गर्ने छैन भन्नुभएको छ होइन। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ नदेखेका कुरामा विश्वास, हामीलाई हिब्रूको पुस्तकले बताउँछ नि, नदेखेका कुराहरूमा चाहिँ हामी विश्वास राख्ने मानिसहरू हौँ। अनि परमेश्वरले चाहिँ हामीलाई त्यो प्रकारको शक्ति दिनुभएको छ है। अनि यो चाहिँ के हो भन्दा चाहिँ उहाँको मृत्यु अनि त्यो चिहानको बसाइ अनि पुनरुत्थानले गर्दाखेरि हो। अनि येशू चिहानमा हुँदाखेरि चाहिँ उहाँले के गर्नुभयो कि भएन होला?
गर्नुभयो है। यो सम्बन्धमा चाहिँ हाम्रो एस्तर बहिनी म गएको सालमा कति उहाँले फोन गरेर धेरै कुराहरू सोध्नुभयो र हामीले धेरै बाइबलका पदहरू पनि यो खोज्यौँ। अनि हामीले खोजेर मात्रै होइन, यो प्रमाणित गर्न पनि खोज्यौँ, तर चित्त बुझ्दो चाहिँ पाइएन होइन। तर अहिले पनि मैले खोजेको छु, त्यसमा उहाँको प्रश्नको उत्तर आउँछ आउँदैन थाहा छैन। त्यो पहिलो पत्रुस 3:18-19 छ, म पढेर सुनाउनेछु ल। उहाँ आत्मामा जीवित पारिनुभयो र त्यसमा गएर कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो है। कैदमा उहाँ चाहिँ हामीहरू विचारमा चाहिँ येशू ख्रीष्ट चिहानमा हुनुहुन्छ, चेलाहरूको विचारमा पनि होइन, येशू ख्रीष्ट चाहिँ चिहानमा हुनुहुन्छ, उहाँ शान्त हुनुहुन्छ, उहाँ चाहिँ निष्क्रिय हुनुहुन्छ भन्ने प्रकारले सोचिरहेका थिए। तर येशू ख्रीष्ट चिहानमा हुँदा पनि निष्क्रिय हुनुहुन्न थियो, उहाँ चाहिँ सक्रिय हुनुहुन्थ्यो। उहाँले त्यो कैदमा भएका आत्माहरूलाई सुसमाचार प्रचार गर्ने काम गर्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ कुन चाहिँ मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउनु भयो त भन्दाखेरि हामी थाहा पाउँछौँ कि नुहाको पालोभन्दा अगाडिदेखि जुन यो मानिसहरू बितेका थिए, ती बितेका मानिसहरूलाई चाहिँ उहाँले चिहानमा चाहिँ सुसमाचार प्रचार गर्ने काम गर्नुभयो। अनि नुहाको पालामा जम्मा कतिजना, 8जना मात्रै बाँचेका थिए। अरू त्यो समयमा पनि नुहाको जल प्रलयको कुराहरू सुन्दाखेरि उनीहरू चाहिँ खाने, मोज मस्ती गर्ने, रमाउने गरिरहेका थिए। अनि प्रभु के अरे त्यो जल प्रलयको कुराहरूले उनीहरूले विश्वास गरेनन्। तर नुहा एकजना व्यक्तिको विश्वासको कारण उनले 8जना आफ्नो परिवारहरूलाई बचाए। तीभन्दा अगाडिका सबै मानिसहरू चाहिँ बिते। अनि हामी कति समयमा अहिले पनि सोच्छौँ, हामीभन्दा अगाडिका मानिसहरू जसले सुसमाचार सुनेन तिनीहरू चाहिँ अब प्रभुमा बाँच्नुहुन्छ कि बाँच्नुहुन्न भन्ने प्रश्नहरू हाम्रो जीवन, हाम्रो मनमा उठ्न सक्छ। तर ती व्यक्तिहरूले पनि सुसमाचार सुनेका छन्, किनकि येशू ख्रीष्ट स्वयंले नै पातालमा गएर होइन कैदमा भएकाहरूलाई पनि सुसमाचार सुनाउनु भएको छ भनेर यो पहिलो पत्रुस 3 अध्यायको 18-19 पदले हामीलाई स्पष्टसँग बताउँछ। अनि तर म आज विशेष गरी वचन बोल्न गइरहेको खण्डहरूको बारेमा म एकचोटि सरर पढ्नेछु अनि हामी अगाडि बढ्नेछौँ। दोस्रो कोरिन्थी 4:7-18। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ। किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखमा परिबस्छौँ। यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। यसरी मृत्युले हामीमा काम गर्छ तर जीवनले तिमीहरूमा। मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। हामी जान्दछौँ कि प्रभु येशूलाई जीवित पार्नुहुनेले हामीलाई पनि येशूसँग जीवित पार्नुहुनेछ र उहाँले नै हामीलाई तिमीहरूसँग उहाँको उपस्थितिमा ल्याउनुहुन्छ। किनभने यी सब तिमीहरूकै खातिर भएका हुन्, ताकि जसरी अनुग्रह सबैभन्दा धेरै मानिसहरूमा फैलिजान्छ त्यसरी नै परमेश्वरका महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जाओस्। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो सारा मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। आमेन। यी पदबाट हामी थाहा पाउन सक्छौँ, अन्धकारको बिचमा पनि परमेश्वरको महिमा चाहिँ यो परमेश्वरको महिमा गरिरहेको हुन्छ है। अन्धकारको विषयमा पनि परमेश्वर चिहानमा हुँदा पनि उहाँको चाहिँ महिमा भइरहेको थियो, उहाँ काम गरिरहनु भएको थियो होइन। अनि हामी कमजोर भाँडाहरू हौँ तर खजना बोकेका छौँ है। हामी चाहिँ के हौँ त? माटोको भाँडा हौँ हामी। माटोको भाँडा के हो त? अलिकति यहाँ झर्ने बित्तिकै के हुन्छ? फुटिहाल्छ। तर त्यो भित्र रहेको सामान चाहिँ के हुन्छ त? बच्छ नि होइन, त्यो फुटेर जाँदैन। जस्तै हामी मानिलिउँ खुत्रुकेमा हाम्रो नानीहरूले पैसाहरू जम्मा गर्छन् अनि त्यो फुटाउँछन्, त्यो माटोको भाँडा त फुट्यो तर त्यो पैसाहरूले चाहिँ के गर्छ त? अरू कामहरू गर्छ नि। त्यस्तै परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ एउटा माटोको भाँडा बनाउनु भएको छ, तर त्यो भाँडा मात्रै नि, त्यो भाँडामा चाहिँ खजना पनि भरिदिनु भएको छ कि राखिदिनु भएको छ। अनि हामी चाहिँ यो खजना बोकेका मानिसहरू हौँ। अनि यो धन हामीले माटोका भाँडाहरूमा राखेका छौँ। हामी सबै कमजोर छौँ है, हामी कोही पनि बलवान छैनौँ। हाम्रो जीवन हेऱ्यो भने हामीलाई के हुन्छ त? निराशपनहरू आउँछ, हाम्रो धैर्यताहरू टुट्न खोज्छ होइन। तर परमेश्वरले सधैँभरि हामीलाई त्यसैमा राखिरहन चाहनुहुन्न। तर हामीलाई चाहिँ त्यो कमजोर भए तापनि हामीलाई चाहिँ उहाँले चलाउन चाहनुहुन्छ। हाम्रो जीवनमा उहाँको उद्देश्य छुट्टै प्रकारको छ। अनि उहाँले नै हामीलाई चाहिँ कहिले पनि त्यो कमजोर भएर फुटेर गएको चाहनुहुन्न, तर त्यो भित्रबाट हामीलाई चलाउन चाहने परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्ट पनि साँच्चै नै त्यस्तै परिस्थितिमा हुनुहुन्थ्यो। उहाँ कमजोर हुनुभयो, उहाँ मारिनुभयो, तर पनि उहाँ मरेको मरे हुनु भएन। उहाँले चाहिँ उहाँ मरेको कारण चाहिँ हामीलाई जीवन दिनुभयो है, हाम्रो उद्धार गर्नुभयो, हामीलाई शक्तिशाली बनाउनु भयो, हामीलाई धैर्य धारण गर्ने शक्ति चाहिँ उहाँले दिनुभयो। अनि हामी सबै कमजोर छौँ। हाम्रो जीवन कहिलेकाहीँ चिहान जस्तै हुन्छ है, खाली हुन्छ, रित्तो हुन्छ, शान्त हुन्छ, केही गर्न नसक्ने, आँट नभएको, हामी निराशापनहरू हुन्छ। तर हाम्रो आशा चाहिँ हराएको हुँदैन, प्रभुलाई चाहिँ हामीले हेरिरहेको हुन्छौँ। अनि आशा हाम्रो कस्तो प्रकारको हुन्छ भने हामी आशा हराएका जस्तो हुन्छौँ, पीडाले भरिएको हुन्छौँ, अनि निराशले थिचेको जस्तो हामी हुन्छौँ है। चिहानमा हामी एकदम चिहान जस्तो के, रित्तो खाली चिहान जस्तो। अनि त्यस्तो अवस्थामा हुँदा पनि जब येशू चिहानमा हुनुहुन्छ, चेलाहरू पनि त्यस्तै अवस्थामा थिए होइन। उनीहरूको आशा हराइसकेको थियो, उनीहरू पीडाले भरिएका थिए, उनीहरूलाई निराशले घेरेको थियो होइन। अनि उनीहरूले सोचे येशू ख्रीष्टलाई चिन्दैनौँ पनि भने। येशू ख्रीष्टको मृत्यु भइसकेपछि होइन, पत्रुसले के भन्यो? 3 पल्टसम्म म के अरे उहाँलाई चिन्दिनँ भनेर भन्यो। जब भाले बासे अनि उनी धुरु धुरु रोएर चाहिँ अनि पश्चाताप गरेको कुराहरू हामी पाउँछौँ। अनि साँच्ची नै त्यो चेलाहरूमा जस्तै तपाईँ र हामीमा पनि उहाँले त देखिरहेका सँगसँगै भएका व्यक्तिले त त्यसो गर्यो भने हामीले त देखेकै छैनौँ। देखेका छौँ येशू ख्रीष्टलाई देख्ने कोही हुनुहुन्छ? कोही पनि छैनौँ होइन, हामी छैनौँ। अनि हाम्रो जीवनमा पनि निराशहरू आउन सक्छ, पीडाहरू आउन सक्छ, अनि आशा हराएर जान सक्छ। तर परमेश्वरको वचनले हामीलाई सधैँ उत्साह दिन्छ, किनकि उहाँ चाहिँ यो मरेको मरै जानु भएन, उहाँले चाहिँ हामीलाई जीवन दिएर चाहिँ उहाँ चाहिँ बौरी उठ्नुभयो। उहाँ हामीसँगै जीवित हुनुहुन्छ, उहाँले उहाँ सँगसँगै हामीलाई जीवित पार्नुभएको छ। जब येशू चिहानमा हुनुहुन्थ्यो, चेलाहरू पनि त्यस्तै अवस्थामा थिए। अनि उनीहरूले सोचे अब सबै सकियो है, अब केही पनि छैन हाम्रो जीवनमा, केही उपलब्धिहरू छैन भन्ने कुराहरू सोचे। तर पद 7ले हामीलाई भन्दछ, हामी 7 पद हेरौँ न, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भन्ने प्रश्न पार्न यो धन हामीसित माटोको भाँडामा छ है, भाँडाहरूमा छ। अनि यो पदले चाहिँ हाम्रो खजना चाहिँ हामीभित्रै छ भन्ने कुराहरू चाहिँ प्रष्टसँगले बताउँछ। अनि यो चाहिँ परमेश्वरको योजना हो। परमेश्वरको शक्ति, उहाँले हामीलाई शक्ति दिनुभएको छ। अनि येशूको जीवन, उहाँको जीवनले चाहिँ हामीलाई जीवन दिनुभएको छ है। जब येशू चिहानमा हुनुहुन्छ जस्तो लाग्छ तब पनि उहाँको शक्तिले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ है।
Amen.
उहाँ चिहानमा हुनुहुन्छ जस्तो लाग्छ तर पनि त्यति बेला पनि चेलाहरूको जीवनमा चाहिँ उहाँको शक्तिले काम गरिरहेको थियो।
Yes. Amen.
अनि त्यही शक्तिले आज तपाईँ र हाम्रो जीवनमा पनि काम गरिरहेको छ। अनि हामी भन्छौँ होला आजभन्दा 2026 भन्दा अगाडि नै उहाँ चाहिँ बितिसक्नु भएको, चिहानमा बसिसक्नु भएको, कसरी हाम्रो जीवनमा चाहिँ काम गर्छ? तर उहाँ तपाईँ र हामी सँगसँगै हुनुहुन्छ। उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ, उहाँ मरेको मरेको गर्ने परमेश्वर हुनुहुन्न, उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सार्वभौम परमेश्वर हुनुहुन्छ।
Amen.
तपाईँ र हामीलाई जीवन दिने परमेश्वर नै उहाँ हुनुहुन्छ।
Amen.
अनि उहाँको शक्तिले चाहिँ हाम्रो जीवनमा काम गरिरहेको छ। अब म बुँदा 2मा जान्छु। चारतिरबाट थिचिए तापनि हामी चाहिँ नष्ट हुँदैनौँ। हाम्रो जीवनमा चारैतिर रोगबाट समस्याहरू आउँछ। अनि अघि हाम्रो दिदीले भन्दै हुनुहुन्थ्यो मलाई के अरे यो जुन जिब्रोको घाउले धेरै निराश ल्यायो, साँच्ची नै म चाहिँ अब मर्छु जस्तो छोराछोरी हेऱ्यो भने रुनु पर्ने परिस्थितिहरू, त्यो के हो त हाम्रो जीवनमा आएको समस्या होइन? आँधीबेरी, कसैलाई रोग बिरामको समस्या, कसैलाई एक्लोपनको समस्या, कसैलाई धन सम्पत्ति नभएको गरिबीको समस्या, कसैलाई साथीहरूले हेपेको, थिचिएको, पेलिएको अवस्था, अनि कसैलाई छोराछोरीले नटेरेको अवस्था, कसैका आमा बाबुले छोराछोरीहरूलाई यो मान्यता नदिएको अवस्था, हरेक अवस्थाहरू तपाईँ हाम्रो जीवनमा आउन सक्छ होइन? अनि थिच्न सक्छ, तर पनि हामीले के हुन्छ त नष्ट हुँदैनौँ है। यी क्षणिक हुन्, हाम्रा जीवनमा आउने समस्याहरू क्षणभरको लागि हुन्, त्यो हराएर जान्छ, तर हामी नष्ट हुँदैन, किनकि परमेश्वरको शक्ति हामीमा छ। उहाँले सधैँ हामीलाई अन्धकारमा राख्न चाहनुहुन्न है। अनि हामी अन्धकारमा थियौँ, मौनतामा थियौँ, अनि हार जस्तो देखिन्थ्यो हाम्रो जीवन, तर पनि परमेश्वरले चाहिँ हामीलाई उहाँको शक्तिले सधैँ माथि उठाउनु भएको छ। उहाँ चिहानमा बसेको कारण उहाँले हामी निष्क्रिय नभई सक्रिय भएर काम गरेको कारण चाहिँ आज हामीले त्यो जीवनहरू पाएका छौँ। परमेश्वरको योजना समाप्त भएको थिएन, अनि उहाँ चिहानमा बसे पनि उहाँको योजना चाहिँ समाप्त भएको थिएन। तपाईँ र मेरो जीवनमा उहाँले एउटा योजना राख्नुभएको छ, अनि चेलाहरूको जीवनमा योजना राख्नुभएको छ। अनि त्यो थिचिएर संसारको मानिसहरूले के अरे पेलेको कारण अनि सुसमाचार सुनाउँदाखेरि नसुनेको कारण निराशपनमा भएको अवस्थामा पनि के अरे हामी चाहिँ लज्जित हुनु पर्दैन, हामी निराश हुनु पर्दैन, हामी चाहिँ हारेको जीवन जिउँदैन, किनकि परमेश्वरले नै हामीलाई विजय दिनुभएको छ। उहाँ विजय हुनुभयो, हामीलाई पनि विजय बनाउनु भएको छ। त्यसकारण परमेश्वरको योजना चाहिँ समाप्त भएको छैन तपाईँ र मेरो जीवनमा।
Amen.
अनि हाम्रो जीवनहरूमा समस्या आउँछन्, असफलता आउँछन्, अनि प्रार्थनाको उत्तरहरू ढिलो आउँछ, तर हामी आत्तिनु पर्दैन, किनकि उहाँलाई थाहा छ के हामी प्रत्येकको जीवन हाम्रो भित्री हृदय उहाँले जान्नुहुन्छ, किनकि उहाँले नै हामीलाई बनाउनु भएको हो।
Amen.
उहाँ अनि यो छोराको जीवनमा यो यो आइपर्छ, यो छोरीको जीवनमा यो यो आइपर्छ, हामी जन्मनुभन्दा अगाडि नै परमेश्वरलाई थाहा छ। अनि कहिले पनि हामीलाई यी समस्याहरूले, यी असफलताहरूले हामी निराश हुनु पर्दैन भन्ने बारेमा हामीलाई बताउनुहुन्छ, किनकि उहाँ आफै हाम्रो निम्ति सबै कुराहरू दुःख भोग्नुभयो, हाम्रो निम्ति सबै कुराहरू उहाँले गरिसक्नु भएको छ। अनि हाम्रा यो क्षणिक जीवनमा, संसारका जीवनमा जति आए पनि यी सधैँभरि हाम्रो जीवनमा रहँदैन। अँध्यारो पछि चाहिँ के आउँछ अरे? उज्यालो आउँछ।
उज्यालो।
अनि उज्यालो दिने परमेश्वर चाहिँ येशू ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्छ।
Amen.
परमेश्वरको वचनले भन्छ, तिमी थिचिन्छौ तर नष्ट हुँदैनौ, तिमी खस्छौ तर उठाइनेछौ है। के अरे?
Amen.
तिमी थिचिन्छौ, थिचिए पनि नष्ट हुँदैनौ, तिमी माथि तल खस्छौ। हामी साँच्चै नै हामी माथि गइरहेको होला, हाम्रो धन सम्पत्ति प्रशस्तै होला, तर सकिएला अनि हामी तल भुइँमा खसौँला, तर पनि हामी नष्ट हुँदैनौँ कि हामी फेरि उठाउँछौँ। अयुबको जीवनलाई हेरौँ न हामी, होइन? अयुबलाई परमेश्वरले के सधैँ त्यो धन सम्पत्ति विहीन बनाउनु भएर अयुबको जीवनमा कति धेरै धन सम्पत्ति थियो, कति छोराछोरी थिए, गाई बस्तु होइन, सबै कुराहरू थिए, प्रशस्त थियो, तर उनको सबै सकियो, हरायो। तर पनि परमेश्वरले फेरि त्यही अवस्थामा उहाँलाई छोड्नु भयो त? छोड्नु भएन नि। उहाँलाई फेरि पहिलाको भन्दा डबल दिनुभयो। अनि त्यस्तै तपाईँ र हाम्रो जीवनमा पनि धेरै समस्याहरू आउँछ, दुःख आउँछ, कष्ट आउँछ, हाम्रा भएका धन सम्पत्ति पनि सकिन सक्छ। आज हामी के अरे धन सम्पत्ति छ भन्दैमा हामी घमण्ड गर्ने कुरा हुँदैन, अनि छैन भन्दैमा निराश हुने कुराहरू पनि हुँदैन, किनकि परमेश्वरको योजना तपाईँ र म प्रत्येकको जीवनमा छ, अनि उहाँले नै उहाँको समयमा त्यो पुरा गर्नुहुन्छ है। हामी खस्यौँ भनेर कहिले पनि निराश हुनु हुँदैन, तर परमेश्वरले नै हामीलाई आफै उठाउनुहुनेछ। अनि यो चाहिँ परमेश्वरको वचनले भनेको, मैले भनेको होइन है। अनि परमेश्वरको वचनले हामीलाई भनिरहेको छ। अनि चिहान अन्त होइन, तर यो त नयाँ सुरुवात हो।
Yes. Amen.
प्रभु येशू ख्रीष्ट चिहानमा जानुभयो, यो नै उहाँको अन्त्य होइन, तर यो चाहिँ के हो त? जीवनको सुरुवात हो। अब उहाँले चाहिँ बौरी उठेर चाहिँ चिहानमा हुँदा उहाँले कैदमा भएकालाई, पाताल लोकमा भएकालाई उहाँले सुसमाचार सुनाइरहनु भएको छ। अनि उहाँको बौरी उठाइबाट चाहिँ चेलाहरूले काम गरेका छन् होइन। अनि यो चिहान चाहिँ अन्त होइन है। तपाईँ हामी पनि जब हामी यो मृत्युमा पुग्छौँ, एक दिन हामी कोही पनि अजम्बरी छैनौँ, हामी सबैजना मर्छौँ, चिहानमा जान्छौँ। तर चिहानमा हाम्रो शरीर कुहेपछि त्यो हाम्रो सबै सक्यो भन्ने होइन, किनकि परमेश्वरले नै हामीलाई फेरि पुनरुत्थान गर्नुहुन्छ उहाँको महिमाको निम्ति।
Amen. Hallelujah.
अनि चिहान चाहिँ कहिले पनि अन्त होइन, हामी एउटा आशा राख्ने मानिसहरू हौँ होइन। त्यसकारण चिहान चाहिँ अन्त होइन भनेर परमेश्वरको वचनले बताउँदछ। अनि येशूको जीवन मृत्युको बोक्ता जीवन प्रकट हुन्छ है। येशूको जीवन मृत्यु अनि मृत्यु बोक्दा होइन, कस्तो थियो त मृत्युको समयमा त्यो, तर त्यसले चाहिँ के गर्यो त फेरि जीवन प्रकट गर्यो नि। उहाँ सधैँ चिहानमा बसिरहनु भएन, उहाँले चाहिँ जीवन प्राप्त गरेर फेरि पुनरुत्थान भएर चाहिँ हामीलाई पनि जीवन दिनुभयो। अनि हामी सधैँ येशूको मृत्यु आफ्नो शरीरमा बोक्छौँ। यसको अर्थ कहिलेकाहीँ हामीले पीडा सहनुपर्छ, कहिलेकाहीँ त्याग गर्नुपर्छ, कहिलेकाहीँ अन्धकारको बाटो पार गर्नुपर्दछ है। अनि यो चाहिँ के हो अरे, हाम्रो जीवनमा आउने दुःख कष्ट चाहिँ के हो रहेछ त? येशू ख्रीष्टको मृत्यु चाहिँ हामीले बोकेको अरे है। जब दुःख कष्टहरू आउँछ, येशू ख्रीष्टले को मृत्यु, उहाँको दुःख त हामी सहन सक्दैनौँ, तर पनि हामीलाई एउटा साधारण झल्को होइन, साधारण सम्झना चाहिँ हाम्रो जीवनमा पनि आउने रहेछ। यो चाहिँ के हो अरे, येशू ख्रीष्टको मृत्युको चाहिँ सम्झना हाम्रो जीवनमा आएको रहेछ है। जब दुःख कष्ट हाम्रो जीवनमा आउँछ अनि येशू ख्रीष्टको सम्झना चाहिँ हाम्रो जीवनमा हुने रहेछ।
Amen.
अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पीडा कहिलेकाहीँ हामीले पीडा सहनुपर्छ, दुःख कष्टहरू हाम्रो जीवनमा आउँछ, हामी शरीरमा छौँ, घाउ खटिराहरू आउँछ, रोग बिमारहरू आउँछ, अनि अभाव अपुगहरू आउँछ। यो चाहिँ हामीले पीडा सहनु पर्ने रहेछ, किनकि येशू ख्रीष्टले पनि सहनुभयो। कहिलेकाहीँ त्याग गर्नुपर्छ। कति कुराहरू हामीलाई त्याग्नु गाह्रो छ, सरी, तर हाम्रो विचार गर्छ जुवेल दाजुलाई त्याग्नु गाह्रो हुँदैन कि। उहाँले गाडीहरू ल्याउनुहुन्छ, कति महँगो हालेर ल्याउनुहुन्छ, सस्तोमा बेच्नुहुन्छ, त्यो बेचेको पैसा पनि आफूले राख्नुहुन्न। स्कुटीहरू ल्याउनुहुन्छ, बाइकहरू ल्याउनुहुन्छ, दिनुहुन्छ है। यो हाम्रो महेन्द्रले उहाँले दिनुभएको स्कुटी चलाइरहेछ बुहारीले। उहाँलाई त्यो के अरे किनेर ल्याउनु भएको हो नि, दिनलाई सजिलो थियो होला र तपाईँ हामी सक्छौँ? सक्दैनौँ नि। तर उहाँले के गर्नुभयो त, दिनुभयो, सित्तैमा दिनुभयो, एक पैसा पनि नलिकन दिनुभयो। गाडी बेच्नुभयो, गाडी बेचेको दशांश हाल्नुभयो, अनि पैसा पनि महेन्द्रलाई ल तिमीले चलाऊ भनेर दिनुभयो है। यो सत्य घटना हो। अनि उदाहरण अब होइन भने मेरो आमा यहीँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ छोराले लगाएको कुराहरू होइन। अनि तर हामी सक्दैनौँ क्या, कति दिन सक्दैनौँ, कति समय हामीसँग भए पनि दिन सक्दैनौँ है। अनि त्याग्ने कुराहरू उहाँसँग अपुग हुँदाहुँदै पनि मेरो नानीहरूको लागि उहाँले फी दिनुभयो। अनि जब मैले पनि काम गर्न थालेँ, एउटा नानीको फी लागेन, अनि अलिक हाम्रो घर खर्च चलाउन अलिक सजिलो भयो। अनि उहाँहरूको पनि परिस्थिति, अब उहाँहरूको पनि दुईजनै छोरा छोरी हो, हाम्रो पनि दुईजनै हो, उहाँहरू पनि सेवकाई गर्ने, हामी पनि सेवकाई गर्ने। अनि अब हामीलाई गर्ने अहिले छ हामीसँग पनि प्रशस्त त होइन, तर पनि पुग्ने चाहिँ यो आवश्यकता चाहिँ पुरा भएको थियो नि त। प्रशस्त भएर हामीलाई नदिनुहोस् भनेको चाहिँ होइन है, किनकि हामीसँग हाम्रो आवश्यकता चाहिँ हामी जहिले पनि हाम्रो आवश्यकता पुरा भयो भने त्योभन्दा बढी हामीलाई चाहिँदैन कि हामी। अनि त्यो आवश्यकता पुरा भएको कारणले गर्दाखेरि भयो। अनि पछि अर्को एकजना दाजुले पनि हामीलाई सहायता गर्दै हुनुहुन्थ्यो पछि। अनि उहाँले ओसिसीमा काम गर्न थाल्नु भएपछि अनि उहाँले त्यो दाजुलाई पनि गएर भन्नुभयो, दाजु तपाईँले हामीलाई यति समयसम्म सहायता गर्नुभयो, धन्यवाद, अब चाहिँ त्यो पैसा चाहिँ अर्को कोही व्यक्तिलाई दिनुहोस् तपाईँले, किन म जस्तै कमजोर व्यक्तिलाई तपाईँले दिनुहोस् भन्नुभयो। अनि उहाँले पनि त्यसै गर्नुभयो। र उहाँले पनि भन्नुहुन्छ, आज दाजुले भने जस्तै सुरेश चाहिँ एकदम इमान्दारी मान्छे हो, अरू मान्छेहरूले यस्तो गर्दैनन्, किनकि जहाँबाट पनि लिएर आएको हुन्छन्, तर उसले चाहिँ हामीलाई यसो भन्यो भनेर भन्नुहुन्थ्यो होइन। अनि आज दाजुले पनि भन्नुभयो, अनि यो चाहिँ गर्वको कुरा हो, घमण्ड साथ नै भन्छु होइन।
Amen. Amen.
अनि यस्तो समस्या त्याग गर्ने व्यक्ति पनि हुन पर्छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँदछ। अनि कहिलेकाहीँ अन्धकारको बाटो पार गर्नुपर्छ है। अन्धकार हाम्रो जीवनमा चाहिँ एकदमै निराश अन्धकार, अब मेरो जीवन नै सक्यो। लक्ष्मी दिदीको जीवनमा त्यस्तो आएको थियो, तर सधैँ त्यो रहिरहँदा दिदी अब फेरि नयाँ आशा छ नि तपाईँमा, छैन? हो, हाम्रो जीवनमा आउँछ, हामी मानिस हौँ, हामी प्रत्येकको जीवनमा त्यो अन्धकारहरू आउँछ कि। अनि तर त्यो अन्धकारमै परमेश्वरले सधैँ तपाईँ र मलाई राख्न चाहनुहुन्न। उहाँ चाहिँ अँध्यारोबाट उज्यालो दिने परमेश्वर हुनुहुन्छ।
Amen.
अनि हाम्रो जीवनमा आउँछ, दुःख पीडाहरू आउँछ, त्यहाँ हामीले त्याग गर्नुपर्ने कुराहरू आउँछ, हामीले अन्धकारको जीवनहरू जिउनुपर्ने अवस्थाहरू आउँछ, तर सधैँभरि त्यसैमा हामीलाई राख्नुहुन्न, किनकि उहाँले चाहिँ त्यो मृत्युबाट चाहिँ हामीलाई उज्यालो दिनुभएको छ, जीवन दिनुभएको छ है। अनि उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ।
Amen.
येशू चिहानमा जानुभयो, तर त्यो हार होइन, उद्धारको बाटो थियो। येशू ख्रीष्ट चिहानमा जानु चाहिँ हार होइन, उहाँले आफ्नो कमजोरीलाई उयो कमजोरी ठान्नु भएको होइन, तर त्यो चाहिँ के हो त, एउटा उद्धारको बाटो थियो, त्यो हुनै थियो।
Amen.
यशायाको पुस्तकमा भएको भविष्यवाणीका कुराहरू पुरा हुनै थियो। उहाँ चाहिँ यस संसारमा आउनुपर्ने, अनि उहाँ क्रुसमा टाँगिनु पर्ने, अनि मृत्यु हुने, उहाँ चिहानमा बस्नुपर्ने र पुनरुत्थानको कुराहरू चाहिँ अगाडि नै भविष्यवाणी भइसकेको कुराहरू थियो है। अनि त्यस कारणले त्यो चाहिँ हार होइन, तर उद्धारको बाटो थियो। अनि हाम्रो जीवनमा पनि दुःखले हामीलाई परिपक्व बनाउँछ, पीडाले विश्वास बलियो बनाउँछ। जब हाम्रो जीवनमा दुःख आउँछ नि, त्यो दुःखले चाहिँ हामीलाई के गर्ने रहेछ त, परिपक्व बनाउने रहेछ। हाम्रो जीवनमा दुःख आएन, हाम्रो सधैँ सुखै सुख भयो भने हामी मात्तिन्छौँ है, अनि हामी परमेश्वरलाई नै चिन्दैनौँ। जब दुःख अनि कष्टहरू हाम्रो जीवनमा आउँछ भने चाहिँ हामीले त्यो समयमा चाहिँ परमेश्वरलाई सम्झन्छौँ, परमेश्वरमा नजिक हुन्छौँ, बाइबल अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ। अनि त्यो कुराले चाहिँ हामीलाई झन् के गर्छ त, हाम्रो जीवनमा परिपक्व बनाउँदै लैजान्छ। अनि पीडाले विश्वासमा बलियो बनाउँछ। अनि विश्वासमा बलियो हुनु छ भने चाहिँ हाम्रो जीवनमा के आउनुपर्ने छ त, पीडा आउनुपर्ने छ। परिपक्व हुनु छ भने हाम्रो जीवनमा अनि दुःख कष्ट आउनुपर्ने रहेछ। अनि जब दुःख कष्टले चाहिँ हामीलाई विश्वासमा बलियो बनाउने रहेछ भन्ने कुराहरू हामी सिक्छौँ। अनि चिहान बिना पुनरुत्थान हुँदैन है। जब येशू ख्रीष्ट चिहानमा नजानु भएको भएदेखि पुनरुत्थानै हुनु थिएन। अनि उहाँको पुनरुत्थान भएन भने तपाईँ र हामीले के जीवन पाउने थियौँ त? पाउने थिएनौँ होइन। हामीले अनुग्रह पाउने थिएनौँ, हामीले उद्धार पाउने थिएनौँ। अनि त्यो तपाईँ र हामीलाई पुनरुत्थान हुनको, तपाईँ र हामीलाई जीवन दिनको लागि चाहिँ उहाँको पुनरुत्थान आवश्यक थियो। अनि उहाँ मात्रै पुनरुत्थान हुनुहुन्न, हामीलाई पनि मृत्युबाट उहाँले पुनरुत्थान गराउनु हुनेछ है।
Amen.
विश्वास गर्नुहुन्छ?
Yes.
विश्वासले हामीलाई उठाउँछ। यो 13-14 पदमा विश्वासले चाहिँ हामीलाई के गर्छ अरे? उठाउँछ। चेलाहरू सुरुमा डरले लुके, तर पछि तिनीहरूले साहसका साथ प्रचार गरेका थिए। किन प्रचार गरे त उनीहरूले साहसका साथ?
येशू पुनरुत्थान भएको देखेपछि।
उनीहरूले देखे, विश्वास गरे होइन।
Mm.
अनि त्यो येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो, क्रुसमा टाँगिनु भयो, मर्नुभयो, गाडिनु भयो, अनि उहाँ चाहिँ बिउतिनु भयो। तपाईँ र हामीलाई पनि उहाँले चाहिँ यो उहाँको बौराइ उठाइरहेर चाहिँ अनुग्रह गर्नुभएको छ, उद्धार गर्नुभएको छ। चेलाहरूले खुलाम खुलासँगले प्रचार गरे। जो पत्रुसले 3 चोटिसम्म इन्कार गरेका थिए, के अरे म येशू ख्रीष्टलाई चिन्दै चिन्दिनँ भनेर, तर तिनै चेलाले पछि कति धेरै प्रचार गरेर हिँडे होइन। अनि हो, येशू ख्रीष्टको के अरे पत्रुसको जीवनमा पनि निराशापन आएको थियो, एक्लोपन आएको थियो, अँध्यारोपन आएको थियो। येशू ख्रीष्टलाई लगिसकेपछि अब सबै सकियो भन्ने कुरा सोचेको थिए। तर जब येशू ख्रीष्टको पुनरुत्थान भयो, येशू ख्रीष्टले फेरि चेलाहरूलाई भेट्नुभयो। त्यसपछि उहाँहरूमा चाहिँ पवित्र आत्माद्वारा चाहिँ अचम्मका कामहरू भए। उनीहरूले चाहिँ धेरै नै अचम्मको प्रकारले प्रचारहरू गरे, सुसमाचारहरू सुनाए। अनि त्यस्तै तपाईँ र मेरो जीवनबाट पनि अघि नै सत्यम भाइले भने जस्तै हामी चाहिँ के हौँ अरे?
कुन सुसमाचार हो? हामी पाँचौँ सुसमाचार हो। जसरी चेलाहरूले सुसमाचार प्रचार गरे त्यसरी नै तपाईँ र हाम्रो जीवनबाट पनि सुसमाचार प्रचार हुनुपर्नेछ, जस्तो सुकै परिस्थिति आए पनि है भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। जब येशू चिहानमा हुनुहुन्छ जस्तो लाग्छ त्यस बेला पनि हामीले के गर्नुपर्छ? अब एउटा प्रश्न तपाईँहरूलाई, येशू ख्रीष्ट चिहानमा हुनुहुन्छ जस्तो लाग्छ भने हामीले चाहिँ के गर्नुपर्छ त? अब अहिले हामीले भनेका कुराहरू नै आउँछन् त्यसमा, भन्नुहोस् त के गर्नुपर्छ होला?
हृदय खोल्नु पर्यो,
हजुर हजुर,
विश्वास गर्नु पर्यो, आफ्नो हृदय खोल्नु पर्यो।
विश्वास गर्नु पर्यो है, किनकि हामी त नदेखेका कुरामा विश्वास गर्ने मानिसहरू हौँ होइन। येशू ख्रीष्टको पुनरुत्थान भएको भन्ने कुरा हामीले विश्वास गर्नु पर्यो, उहाँ चिहानमा हुनुहुन्थ्यो भन्ने कुरामा हामीले विश्वास गर्नु पर्यो। त्यही नै विश्वास गर्नुपर्छ अनि आशा पनि राख्नुपर्छ। उहाँ चाहिँ अवश्य पनि हामीलाई लिन आउनुहुन्छ भन्ने कुरा एउटा आशा राख्नुपर्छ। हामी आशा राख्ने मानिसहरू होइन। अनि बाहिरीमा मानिस नष्ट हुन्छ तर आत्मिक मानिस नयाँ हुन्छ है। पद 16ले हामीलाई भन्छ, 16 पद पढौँ न एकचोटि, पढिदिनुहोस् त कसैले।
यसकारण हामी हरेस खाँदैनौँ। हाम्रा बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। आमेन।
परमेश्वरको वचनले भन्दैछ हाम्रो बाहिरी यो मनुष्य त बाहिरी जीवन चाहिँ नष्ट भए पनि आत्मिकमा चाहिँ हामी के हुन्छौँ रे? नयाँ हुन्छौँ। उहाँले हामीलाई नयाँ बनाउनु हुनेछ। त्यसकारण हामी निराश हुनु पर्दैन, हामी हताश हुनु पर्दैन, हामी आशा नभएको व्यक्तिहरू जस्तो हुनु हुँदैन, तर हामी विश्वास गर्नुपर्छ अनि हामीले चाहिँ एउटा आशा राख्नुपर्छ। अनि यसकारण हामी निराश हुँदैनौँ। अनि हाम्रो जीवनमा शरीर थाक्छ, मन दुख्छ, अनि हामी एकदमै के अरे यो मन दुख्छ नि हाम्रो, कहिलेकाहीँ मन दुख्दैन, दुख्छ, हाम्रो शरीर थाक्छ, हामी चाहिँ एकदमै दुःखी हुन्छौँ। तर हामीलाई परमेश्वरको वचनले हामी कहिले पनि मन दुखाउनु पर्ने अनि थाक्नु पर्ने कुराहरू छैन, किनकि उहाँले नै हाम्रो मलमपट्टि चाहिँ गरिदिनुहुन्छ। अनि दुखेका मनहरूमा मलमपट्टि गर्ने परमेश्वर नै हुनुहुन्छ, जुन चाहिँ उहाँले बगाउनु भएको रगतद्वारा होइन, कोर्रामा बगाउनु भएको चोटहरूद्वारा चाहिँ हाम्रो मलमपट्टिलाई, दुखेका घाउहरूलाई मलमपट्टि गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि दुख्छन् तर सधैँको लागि दुख्दैनन्, केही क्षणको लागि दुख्छन्। अनि हामी आशै नभएका व्यक्ति जस्तो हुनु हुँदैन भन्ने बारेमा बताउँछ। जब येशू चिहानमा हुनुहुन्थ्यो बाहिरी सबै शान्त थियो, तर भित्र परमेश्वरको योजना काम गरिरहेको थियो। हामीभित्र परमेश्वर काम गर्नुहुन्छ, बाहिरी अवस्था जस्तो भए पनि है, हाम्रो बाहिरी अवस्था जस्तो सुकै होस्, तर भित्री हाम्रो मनमा, हाम्रो हृदयमा चाहिँ परमेश्वरले काम गरिरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा जीवनमा आउने अस्थायी दुःखहरू अनि अस्थायी पीडाहरूले चाहिँ हामीलाई यो अनन्तको महिमाको जीवनबाट चाहिँ कहिले पनि नहटाओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अस्थायी दुःख बाट चाहिँ हामीलाई के आउँछ त? अनन्तको जीवन आउँछ है। हामी अस्थायी दुःखहरू हामीले सहन सक्नुपर्छ, किनकि यो सधैँको भरि सधैँ रहिरहने दुःखहरू होइनन्, पीडाहरू होइनन् अनि समस्याहरू होइनन्। हामीमा भएको सानो दुःखले अनन्त महिमा तयार गर्छ। यी दुःखहरू हाम्रो जब जीवनमा आउँछन् नि, तर यो कुराहरूले चाहिँ हाम्रो जीवनलाई के गर्ने रहेछ त? अनन्तको लागि चाहिँ हामीलाई तयारी गरेको रहेछ। अनि त्यस कारणले हामी कहिले पनि निराश नहौँ, दुखित नहौँ। चिहान अस्थायी थियो, त्यो चिहानले हामीलाई अनन्त जीवन दिँदैन थियो, अस्थायी हो। चिहानमा सधैँभरि रहिरहनु भयो त येशू ख्रीष्ट? रहनु भएन। हामी पनि चिहानमा सधैँ रहिरहन्छौँ? रहँदैनौँ। चिहान चाहिँ अस्थायी थियो, अनि तर उहाँको पुनरुत्थान भयो होइन। अनि हाम्रो दुःखहरू पनि अस्थायी हो, स्थायी होइन है। त्यस कारणले गर्दाखेरि यी अस्थायी कुराहरू हाम्रो जीवनमा आउँछन् जान्छन्, तर स्थायी चाहिँ के हो त? अनन्त जीवन हो। अनि हामी चाहिँ अनन्त जीवनलाई खोज्ने व्यक्ति भएको कारणलाई हाम्रा जीवनमा आउने साना तिना कुराहरूलाई हामीले लिइबस्नु हुँदैन भन्ने बारेमा पनि हामी बुझ्न सक्छौँ। परमेश्वरले हामीलाई ठुलो महिमा दिनुहुनेछ है, एकदमै ठुलो महिमा। तर हामी केमा ध्यान दिँदैछौँ? देखिने कुरामा कि नदेखिने कुरामा है? परमेश्वरको महिमा हाम्रो जीवनमा दिँदै हुनुहुन्छ, तर त्यो महिमालाई लिनको लागि चाहिँ हामी देख्ने कुरामा चाहिँ हामी विश्वास गर्दैछौँ कि संसारमै धन सम्पत्तिमा अनि सुख सहेलमा अनि प्रशस्ततामा हामी हेरिरहेका छौँ कि परमेश्वरको दुःखमा पनि परमेश्वरले चाहिँ हामीलाई उठाउनुहुन्छ, उहाँले प्रशस्तता दिँदै हुनुहुन्छ भन्ने कुरामा हाम्रो जीवनमा नहोस् नहोला केही पनि होइन, तर पनि परमेश्वर हामीमा हुनुहुन्छ। अनि परमेश्वर नै हामीमा हुनुहुन्छ भने उहाँले दिने ठुलो इनामभन्दा अरू के हुन सक्छ? त्यो इनामलाई चाहिँ हामी खोजी गर्न सक्ने हुन सकौँ, इनामलाई चाहिँ हामी पक्रिराख्ने व्यक्ति हुन सकौँ भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ।
आमेन।
परमेश्वरले हामीलाई ठुलो महिमा दिनुहुनेछ, तर हामी केमा ध्यान दिँदैछौँ विचार गरौँ। अनि चिहानको अन्धकार भन्दा परमेश्वरको महिमा ठुलो हो है। चिहानको अन्धकार भन्दा चाहिँ अन्धकार छ, हामीले अघि सुरुमै भनेका छौँ, त्यो अन्धकार भन्दा चाहिँ परमेश्वरको महिमा ठुलो हो। अनि संसारका कुराहरूमा हामी लागि पऱ्यौँ भने साँच्चै नै परमेश्वरबाट पाउने महिमाबाट हामी चुक्छौँ होला। अनि हामीले चाहिँ संसारमा बरु दुःख कष्ट सहौँ, यो क्षणिकभरको लागि हो, तर परमेश्वरको अनन्तको महिमा चाहिँ हामी खोजी गर्न सकौँ भनेर हामी प्रार्थना गर्ने गरौँ। अनि जब येशू चिहानमा हुनुहुन्छ भन्ने समय थियो, त्यो चाहिँ के थियो त भन्दा एउटा प्रतीक्षाको समय थियो है। हामीले चाहिँ प्रतीक्षा गर्ने, चेलाहरूको पनि प्रतीक्षाको समय, विश्वासको परीक्षा थियो अनि आज्ञाकारीको तयारी थियो। यो तीन कुराहरू थियो। येशू ख्रीष्ट चिहानमा हुनुको मुख्य तीन कुराहरू के के हो? प्रतीक्षाको समय, विश्वासको परीक्षा अनि आज्ञाकारीको तयारी। आज्ञाको, येशू ख्रीष्टले दिनुभएको आज्ञाको तयारी। येशू ख्रीष्टले मत्तीको कति 18:18-20 होइन भन्नुभएको छ नि, उहाँले चाहिँ आज्ञा दिनुभएको छ नि 18:20 मा, 28को कि
28को 18।
28को 18-20 मा। अनि त्यो आज्ञाको चाहिँ तयारी थियो कि, किनकि येशू ख्रीष्टलाई चाहिँ सुसमाचार सुनाउनको लागि जानको लागि तयारीको अवस्था थियो। त्यो चाहिँ येशू ख्रीष्ट चिहानमा बस्नुको तिनवटा मुख्य के के अरे? प्रतीक्षाको समय, येशू ख्रीष्ट चाहिँ फेरि पुनरुत्थान हुन्छ, उहाँ आउनुहुन्छ भन्ने प्रतीक्षाको समय, अनि विश्वासको परीक्षा। चेलाहरूले विश्वास गरेका थिए येशू ख्रीष्टसँग हुँदाखेरि उनीहरूले तपाईँ जहाँ जानुहुन्छ हामी त्यहीँ जान्छौँ भनेका थिए होइन, तपाईँले जस्तो दुःख भोग्नुहुन्छ हामी त्यस्तै दुःख भोग्छौँ भनेका थिए। विश्वासको परीक्षा, यिनीहरूले साँच्चै नै गर्छन् कि गर्दैनन् भन्ने एउटा परीक्षा थियो। अनि त्यसपछि आज्ञाको तयारी, उहाँले दिनुभएको महान आज्ञाको चाहिँ तयारीको समय थियो। उहाँ येशू ख्रीष्ट चिहानमा बस्नुको उहाँले काम गरिरहनु भएको थियो भने चेलाहरूलाई पनि यो तिनवटा कुराहरू थियो। उनीहरूले प्रतीक्षाको समयसम्म धैर्य धारण गर्न सक्छन् कि सक्दैनन्, विश्वास उनीहरूको डगमगाउँछ कि डगमगाउँदैन, अनि उनीहरूलाई दिएको आज्ञा उनीहरूले पुरा गर्छन् कि गर्दैनन्। अनि आज तपाईँ र मलाई पनि यही तिनवटा कुराहरू दिनुभएको छ। परमेश्वरको दोस्रो आगमनसम्म तपाईँ र हामी स्थिर हुन्छौँ कि हुँदैनौँ है, अनि त्यसको प्रतीक्षा गर्न सक्छौँ कि सक्दैनौँ। अनि हामी आज हेऱ्यौँ संसारमा पनि हाम्रो दाजुभाइ, धेरै दाजुभाइ दिदीबहिनीहरू लड्नु भएको छ। उहाँले यो प्रतीक्षाको समयलाई चाहिँ संसारमा उहाँले बदल्नु भएको छ, त्यो देख्न सक्नुभएको छ। उहाँको विश्वासलाई चाहिँ गुमाउनु भएको छ। अनि परमेश्वरले दिनुभएको आज्ञाहरू चाहिँ उहाँहरूले तोड्नु भएको छ है। किनकि कति मलाई विश्वासमा लिने अगुवाहरू नै आज पछि हट्नु भएको छ। अनि यो चाहिँ मेरो लागि एकदमै दुःखको कुरा छ। अनि परमेश्वरको वचनले भन्छ, जब येशू चिहानमा हुनुहुन्छ भन्ने समयमा पनि उहाँले चाहिँ यो तीन कुराहरू चेलाहरूबाट चाहिरहनु भएको थियो। प्रतीक्षा गर्छन् गर्दैनन्, विश्वासमा स्थिर बस्छन् बस्दैनन्, अनि आज्ञाकारी हुन्छन् हुँदैनन् भन्ने कुराहरू है। अनि तर याद राखौँ, चिहान अन्त होइन। मनुष्य के अरे यो मृत्युपछि चाहिँ पुनरुत्थान छ। अनि हामी चाहिँ यो हारेको व्यक्तिहरू होइनौँ, हामीलाई चाहिँ विजय दिने परमेश्वर हुनुहुन्छ। अनि विजय पाएका मानिसहरू हामीहरू हौँ। जसरी येशू ख्रीष्टले भोलिको दिनमा विजयी हुनुभयो है, अनि त्यस कारणले उहाँ सँगसँगै हामीलाई पनि विजयी बनाउने परमेश्वर हुनुहुन्छ। अनि आज हामी आफ्नो जीवनमा कस्तो अवस्थामा छौँ है, हामी यो तपाईँ हामी विचार गरौँ, तपाईँ हामी कुन अवस्थामा छौँ, कसरी हामीले हाम्रो जीवन जिइरहेका छौँ, के हामी चिहान जस्तो अन्धकारमा छौँ, के हामीमा येशूको आशा छैन, आशै नभएका जस्तो छौँ हामी, हामीमा कुनै अब हाम्रो जीवनमा कुनै कुराहरू आउँदैन जस्तो लागिरहेछ। त्यस्तो हो भने हामी आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ।
किनकि परमेश्वरमा हामी विश्वास गरौँ अनि उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। उहाँमा हामी धैर्य धारण गरौँ अनि प्रार्थना गरौँ, विश्वास गरौँ, उहाँले नै हाम्रो जीवनमा चाहिँ काम गर्नुहुनेछ। आउनुहोस्, यो वचनहरूलाई हामी मनन गर्दै प्रार्थना गरौँ। परमेश्वर हामीलाई त्याग्नुहुने परमेश्वर हुनुहुन्न, छोड्नुहुने परमेश्वर हुनुहुन्न, अनि हामीलाई विजयी गराउने परमेश्वर हुनुहुन्छ। उहाँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। अनि उहाँ जसरी विजयी हुनुभयो, संसारमा आउनुभयो, दुःख पीडा भोग्नुभयो, सबै कुराहरू सहनुभयो, चोट सहनुभयो, थुकाइ कुटाइ निन्दा सहनुभयो, तर पनि उहाँले त्यो दुःखलाई केही नठानेर चाहिँ विजयी हुनुभयो। अनि त्यो विजयद्वारा चाहिँ तपाईँ र हामीलाई आज उद्धार गर्नुभएको छ, अनन्त जीवन दिनुभएको छ। यो कुराहरू मनन गर्दै तपाईँ र हामी पनि निराशमा छौँ भने, दुःखमा छौँ भने, पीडामा छौँ भने, हामी अभावमा छौँ भने, अपुगमा छौँ भने पनि प्रभुसँग प्रार्थना गरौँ, विश्वास गरौँ, परमेश्वरले हाम्रो दिन फर्काइदिनुहुनेछ भनेर। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ।